एकपटक यो भिडियो हेर्नुहोस्। यो भिडियोमा नेपालका कम्युनिस्ट पार्टीहरूका शीर्ष नेता भनिनेहरू छन्। उहाँहरू चारजना पटक पटक प्रधानमन्त्री भएका पूर्व प्रधानमन्त्री हो अनि एकजना पूर्व राष्ट्रपति हो। उमेरले लगभग सबैजना 70 आसपास हुनुहुन्छ। उहाँहरू यो फोटोमा अब बुढेसकालमा कसरी बस्ने, कसरी दिन काट्ने भनेर गफ गर्न जम्मा हुनुभएको होइन। उहाँहरू त नेपालमा कम्युनिस्टहरूलाई कसरी जोगाउने, पार्टी कसरी ठुलो बनाउने अनि हामीले देश कसरी बनाउने भनेर सल्लाह गर्न र एकता गर्नलाई जुट्नु भएको हो। तर उहाँहरूका लागि दुर्भाग्य, अब तपाईँहरूले देश कसरी बनाउने भनेर चिन्ता लिइराख्नु पर्दैन। नागरिकहरूलाई त्यो चाहिएको छैन। जति गर्न सक्नुहुन्थ्यो तपाईँहरूले गरिसक्नुभयो, पार्टीका लागि पनि, देशका लागि पनि, जनताका लागि पनि। अब कृपा गरेर ती कुर्सीहरू छोडिदिनुहोस्। पार्टी चलाउन पनि तपाईँहरूभन्दा सक्षम नौजवान युवाहरू छन् ती पार्टीहरूमा। देश चलाउन पनि तपाईँहरूका नाति पुस्ताका मान्छेहरू आइसके। अब यो बुढेसकालमा दिमाग र शरीरलाई तनाव दिने काम नगर्नुहोस्। अब यो अर्को भिडियो हेर्नुहोस्। यो भिडियोमा भएका नेताहरू हुन् काङ्ग्रेसको राजनीति जीवनभरि गरेर कपाल फुलाएका नेताहरू। उहाँहरू पनि लगभग 70 कटिसक्नुभयो। सांसद, केन्द्रीय सदस्य, मन्त्री, महामन्त्री सारा चिज भइसक्नुभयो। उहाँहरू पनि यहाँ बुढेसकालका सुख दुःख काट्न जम्मा हुनुभएको होइन। खाइपाई आएको काङ्ग्रेसमा विशेष महाधिवेशनले उहाँहरूलाई भित्ता लगाइदिइहाल्यो। अहिले उहाँहरू बिलखबन्दमा परेर पदको बार्गेनिङ गरेर जसोतसो त्यही काङ्ग्रेसमा जाने कि नयाँ पार्टी खोलेर देश बनाउने कि भन्ने हुटुटीका साथ नयाँ कार्यालय खडा गरेर बैठक बस्दै हुनुहुन्छ। तर दुर्भाग्य, अब तपाईँहरूको नेतृत्व न काङ्ग्रेसलाई चाहिएको छ न देशलाई चाहिएको छ। पटक पटक सांसद हुनुभयो, मन्त्री हुनुभयो, पार्टीका केन्द्रीय सदस्य हुनुभयो, महामन्त्री हुनुभयो, उपसभापति हुनुभयो, के के हुनुभयो, दिन सक्ने चिज जति तपाईँले दिइसक्नुभयो, पार्टीलाई पनि, देशलाई पनि, जनतालाई पनि। यी दुवै भिडियोमा भएका नेताहरू जो चाहिँ राजनीतिक रूपमा अब एक्सपायर भइसक्नुभयो, उहाँहरूलाई मेरो सुझाव छ, कृपया अब धेरै राजनीतिको, पार्टीको, देशको चिन्ता लिन छोडिदिनुहोस्। अभिभावक भएर बस्नुहोस्, परिवारको पनि, देशको पनि, जनताको पनि, पार्टीको पनि। आराम गर्नुहोस्, नाति नातिनी खेलाउनुहोस् अनि बरु तीर्थव्रत गर्नुहोस्। यत्रो जीवनमा गरेका पापहरू छन् भने ती पापहरू पखाल्नुहोस्। तर अब कृपा गरेर यो राजनीतिलाई, यो देशलाई दुःख दिने काम चाहिँ नगर्नुहोस्।